साथीहरू, तपाईले यो चिसापानी पेट्रोल पम्प देखिरहनु भएको छ। चिसापानी पेट्रोल पम्पबाट अलिकति अगाडि बढे पछाडि तपाईहरु थोरै भित्र छिर्नुहुन्छ। म अहिले एकैछिनमा तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाइदिनेछु। अहिले चाहिँ भने हामीहरू अलिकति लगभग लगभग 300 मिटर जति चाहिँ ठुलो बाटोबाट अगाडि बढिसके पछाडि चाहिँ आजको बिक्रीमा रहेको जग्गा भएको ठाउँमा पुग्नेछ। हेर्नुहोस् त, टक्क हाइटमा छ है। नजिकै चाहिँ यो नर्थ स्टार स्कुल पनि रहेको छ भने स्कुलको ठ्याक्कै एक किता यतापट्टि साइडमा रहेको यो आकर्षक खालको 3.5 आना क्षेत्रफलको जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस् त, कस्तो मजाको जग्गा रहेको छ। टक्क माथि हाइटमा 20 फिटे बाटोमा रहेको छ भने ठ्याक्कै अगाडिपट्टि नै घर बनिरहेको छ। तत्कालै घर बनाउन मिल्ने ठाउँमा रहेको छ। अहिले चाहिँ भने त्यो घर बनिरहेको केही सामानहरू त्यहाँनिर राखेको हुँदा यताउता सामान देख्न सक्नुहुन्छ, तर जग्गा यो हो, पूर्व मोहडा फर्केको छ। बडा गजबको प्लट रहेको छ है त। चार कुना चिटिक्क मिलेको छ। यतापट्टि साइडबाट हेर्दाखेरिमा यस्तो देखिन्छ। हेर्नुहोस् त, टक्क लाएर बिक्रीमा रहेको जग्गा यो भयो। यो जग्गाबाट लगभग 300 मिटरको नजिकमा चाहिँ गाडीहरू लाग्दछ, लोकल गाडीहरू लाग्दछ। म अहिले एकैछिनमा तपाईँलाई त्यो बाटोको लोकेसन पनि देखाइदिनेछु। तपाईँहरू एक्लै यो जग्गासम्म आउन सक्नुहुनेछ। हेर्नुहोस् त, नर्थ स्टार बोर्डिङ स्कुल र बिक्रीमा रहेको जग्गा। अब यो नर्थ स्टार बोर्डिङ स्कुल चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै चिसापानी तारकेश्वर नगरपालिका वडा नम्बर 6 को यो चिसापानीमा पर्दछ है त। माछा पोखरीबाट हामी यो जग्गामा जान सक्छौँ है त। म तपाईँलाई एकैछिनमा बाटोको लोकेसन नै देखाउनेछु। पहिला यसो आसपासको दृश्यलाई देखाएँ ड्रोनबाट टक्क माथि हाइटमा होइन। ठ्याक्कै जग्गाको अगाडिपट्टि चाहिँ 20 फिटे बाटो हो, तर अलिकति अगाडि बढे पछाडि 2-3 किताबाट उता चाहिँ 13 फिटको बाटो छ है। अनि फेरि यतापट्टि त ठुलो बाटो छँदैछ र हाइवे बाटो टक्क यहाँनिर आइपुग्यो। लगभग लगभग 300 मिटर जति नजिकमा त यो ठुलो बाटो छ। ओके, अब म तपाईँलाई बाटोको लोकेसन देखाउँदैछु, यो जग्गासम्म जाने लोकेसन। तपाईँहरू माछा पोखरी चोकबाट सेसमती हुँदै यो जरङ्कुमा आइपुग्नुहुन्छ। यो जरङ्कुको पुल भयो, जरङ्कुको पुल है त। जरङ्कुको पुलबाट पनि हामी स्ट्रेट नै अगाडि बढ्दछौँ, यसरी सिधै अगाडि बढ्दछौँ। यसलाई चाहिँ सानो बाइपास भन्छ है त साथीहरू, सानो बाइपास। सानो बाइपासबाट अलिकति अगाडि बढ्दछौँ है त। यो बाटोलाई नछोडिकन जानुभयो भने एकदमै राम्रो बाटो छ। तपाईँले हेर्दै जानुभयो भनेदेखि राइट ह्यान्ड साइडमा चाहिँ एउटा पेट्रोल पम्प देख्नुहुनेछ है त। मैले भिडियोलाई अलिकति स्पिड गरिदिएको छु। यहाँनिर तपाईँ ट्याक्क चाहिँ पेट्रोल पम्पमा आइपुग्नुहुनेछ। हो यो चिसापानी पेट्रोल पम्प भन्छ यसलाई। ठ्याक्क हामी पेट्रोल पम्पमा आइपुग्यौँ। अब पेट्रोल पम्पबाट थोरै मात्रै लगभग 150 मिटर जति अगाडि बढेपछि यो पुलमा आइपुग्छौँ हामी। हेर्नुहोस् त, अब यहाँनिर यो पुल कट्ने बित्तिकै चाहिँ राइटतिर लाग्यौँ। हेर्नुहोस् त, यो ढलान बाटो टक्क राइटतिर लागेर अगाडि बढ्दछौँ। थोरै अलिकति मात्रै अगाडि बढिसके पछाडि अलिकति ढलान भएको छ। त्यस पछाडि चाहिँ यहाँबाट हामी स्ट्रेट अगाडि बढ्ने हो है त। अब म ड्रोनबाट खिचेको देखाएँ। हेर्नुहोस् त, यो गोलो लागेको ठाउँबाट चाहिँ हामी स्ट्रेट अगाडि बढ्दछौँ। जग्गा माथि हाइटमा छ होइन। हेर्नुहोस् त, गाडीहरू चाहिँ जान्छ है, जान चाहिँ हाम्रो चाहिँ कार भएको हुँदा त्यतै राखेर चाहिँ मैले ड्रोनबाट खिचेर देखाएँ। हेर्न सक्नुहुन्छ, टक्क चाहिँ नर्थ स्टार स्कुलसँगै रहेको छ। तपाईँहरू सोध्दै खोज्दै पनि पुग्न सक्नुहुन्छ। माछा पोखरीबाट सानो बाइपास हुँदै अलिकति अगाडि चिसापानीको पेट्रोल पम्प नजिकै रहेको यो जग्गा बिक्रीमा आएको छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने चाहिँ आसपासको भन्दा मिलाएर दिने भन्नुभएको छ रेट चाहिँ। अब त्यो एरियामा जति चलेको छ तपाईँ त्यहाँ गएर बुझ्न सक्नुहुनेछ र त्योभन्दा एकदमै रेट मिलाएर दिने भन्नुभएको छ। अथवा तपाईँको चाहिँ घर छ भने घरसँग एक्सचेन्ज पनि गर्न सक्छु भन्नुभएको छ है त। मूल्य चाहिँ म आफै बताउँछु भन्नुभएको छ जग्गा धनीले। तसर्थ तपाईँले माथि देख्नुभएको नम्बरमा फोन गर्नुहोला। जग्गा धनीको सम्पर्क नम्बर 9768728578, 9768728578 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू, पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।